सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। तपाईले यो कार्यक्रम हरेक दिन फरक विषयवस्तुका साथ सुन्दै आउनु भएको छ। 9 बजेको समाचारपछि हामी 9:30 बजेदेखि हरेक दिन फरक फरक विषयवस्तुसँग सम्बन्धित प्रस्तुति लिएर उपस्थित हुने गर्दछौं। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आजको प्रस्तुतिमा हामीले 37औं शिक्षा दिवसको सेरोफेरोलाई समेट्ने प्रयास गरेका छौं। त्यसैगरी गत वर्षको भूकम्प पश्चात विद्यालय पुनर्निर्माणको अवस्थाका बारेमा पनि चर्चा गर्ने जमर्को गरेका छौं। यससँगै केही शैक्षिक गतिविधि पनि समेटेका छौं। कार्यक्रमको सुरुवातमा राख्दैछौं कक्षा 12 को परीक्षा फलको समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आज सार्वजनिक गरेको छ। नियमिततर्फ 48.17% विद्यार्थी उत्तीर्ण भएको बोर्डका निमित्त परीक्षा नियन्त्रक सन्तोष अर्यालले जानकारी दिनुभयो। 1,75,593 परीक्षार्थी मध्ये नियमिततर्फ 84,593 जना उत्तीर्ण भएको बोर्डले जनाएको छ। यस्तै आंशिकतर्फ 1,23,981 परीक्षार्थी मध्ये 48,763 परीक्षार्थी उत्तीर्ण भएका छन्। मानविकी व्यवस्थापन शिक्षा सहित सबै संकायको नतिजा आज सार्वजनिक भएको हो। गत साउन 23 गते विज्ञान संकायको नतिजा प्रकाशन भएको थियो। कक्षा 12 को परीक्षामा 3,46,427 परीक्षार्थी सहभागी भएको बोर्डले जनाएको छ। बोर्डले गत वैशाख 20 गतेबाट कक्षा 12 को परीक्षा सञ्चालन गरेको थियो। मार्कसिट सहितको नतिजाका लागि मेसेज बक्समा गई KFM type गरी एक स्पेस दिई आफ्नो सिम्बोल नम्बर लेखी 35001 मा पठाएर नतिजा प्राप्त गर्न सक्नुहुनेछ। त्रिभुवन विश्वविद्यालयले पनि आज दुईवटा संकायको परीक्षाफल प्रकाशन गरेको छ। मानविकी तथा समाजशास्त्र संकायतर्फ स्नातकोत्तर तह दोस्रो वर्षको परीक्षाफल प्रकाशित गरेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा सञ्चालित एमए दोस्रो वर्ष 2071 को शोधपत्र बाहेक समाजशास्त्र तथा मानवशास्त्र विषयको परीक्षाफल प्रकाशित गरेको त्रिवीले जनाएको छ। यस्तै शिक्षाशास्त्र संकायको पनि नतिजा प्रकाशन भएको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा गत वैशाख जेठमा सञ्चालित शिक्षाशास्त्र संकाय स्नातकोत्तर तह प्रथम वर्षको नतिजा सार्वजनिक गरेको हो। कार्यक्रममा अब भने पालो भएको छ शिक्षा दिवस सम्बन्धी सामग्रीको। 37औं राष्ट्रिय शिक्षा दिवसका अवसरमा शिक्षा मन्त्रालयले गत बिहिबार राजधानीमा भव्य कार्यक्रमको आयोजना गर्यो। उत्कृष्ट विद्यालय र क्याम्पसलाई मन्त्रालयले पुरस्कृत पनि गर्यो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री धनीराम पौडेलले संविधान घोषणा भएसँगै शिक्षा क्षेत्र नयाँ यात्रामा अघि बढेको बताउनुभयो।
आज हामी 37औं शिक्षा दिवस मनाउने क्रममा यहाँ उपस्थित भएका छौँ। सामान्य दृष्टिबाट हेर्दा यो नियमित श्रृङ्खला मात्रै हो, तर आज हामी यो सामान्य अवस्थामा छैनौँ। संविधानको घोषणासँगै हामी नयाँ यात्रामा अगाडि बढ्दैछौँ। यो परिवर्तन भएको छ। विगतको निरन्तरताले मात्र आजको आवश्यकतालाई पुरा गर्न सक्दैन। म यहाँ उभिएर बोलिरहँदा नेपालको वर्तमान शिक्षा प्रणाली, यसका सकारात्मक पक्षहरू र यसका नकारात्मक पक्षहरूको सही ढङ्गले समीक्षा गर्ने बेला भएको छ भन्ने लागिरहेको छ। शिक्षा सामाजिक आर्थिक रूपान्तरणको सम्भाग हो, समृद्धिको आधार हो। गुणस्तरीय जीवन निर्माणको लागि प्राविधिक शिक्षा, प्रभावकारी र उत्पादनमूलक शिक्षा आजको आवश्यकता हो। यस कोणबाट हेर्दा नेपाल अल्पविकसित राष्ट्रको सूचीमा रहिरहेको अवस्थालाई सन् 2022 सम्ममा हामीले यसलाई विकासोन्मुख देशमा स्तरोन्नति गर्नको लागि शिक्षामा लगानी गर्न जरुरी छ। यो भनेको आज अल्पविकसित देशको स्तरबाट माथि उठाएर विकासोन्मुख देशमा उठाउने भनेको समृद्ध नेपाल निर्माण गर्ने हो। संविधानले हामीलाई समृद्ध नेपाल निर्माण गर्नको लागि, समुन्नत नेपाल निर्माण गर्नको लागि, समाजवाद उन्मुख नेपाल निर्माण गर्नको लागि निर्देश गरिसकेको अवस्था छ। त्यस अनुसार हाम्रा कार्यक्रमहरू त्यस दिशामा अगाडि बढ्न जरुरी छ। यसै सन्दर्भलाई हामीले आत्मसात गरेर यस वर्ष शिक्षा दिवसको मूल नारा समृद्ध राष्ट्र निर्माणको लागि जीवनोपयोगी शिक्षा निर्धारण गरेका छौँ। यो नारालाई हामीले केवल आज शिक्षा दिवसको सप्ताहव्यापी कार्यक्रम सकिएको छ, यसकारण यो नाराको पनि आयु सकियो भन्ने अर्थमा बुझ्नु हुँदैन। समृद्ध राष्ट्र निर्माणको राष्ट्रिय सङ्कल्पलाई पुरा गर्नको लागि शिक्षालाई उत्पादनसँग जोड्न जरुरी छ, प्रविधिसँग जोड्न जरुरी छ, श्रमसँग जोड्न जरुरी छ, विज्ञानसँग जोड्न जरुरी छ। यी सबै चिजहरूलाई जोडिसकेपछि त्यो शिक्षा।
शिक्षा जीवनोपयोगी शिक्षा हुन्छ। जीवनोपयोगी शिक्षाको क्षेत्रमा हामीले जति धेरै लगानी गर्छौँ त्यसको प्रतिफल पनि त्यति नै धेरै प्राप्त गर्न सक्दछौँ। यस अर्थमा हामीले आज जीवनोपयोगी शिक्षाको लागि लगानी बढाउने कुराहरू गरिरहँदाखेरि परिवारको लगानी, समाजको लगानी, सिङ्गो राज्यको राष्ट्रको लगानी त्यस दिशामा बढाउनु पर्दछ भन्ने कुरालाई हामीले यसपटकको नारामा मुखरित गरिरहेका छौँ र शिक्षा मन्त्रालयले प्राविधिक शिक्षालाई जोड दिँदै अगाडि बढिराखेको कुरा यहाँहरूलाई अवगत नै छ। यति बेला भर्खरै 2028 सालको शिक्षा नियमावलीको आठौँ संशोधन भएको छ। आठौँ संशोधनले नेपालका शिक्षा प्रणालीका कतिपय नीतिगत पक्षहरूमा भएका जटिलताहरू, समस्याहरू र जकडिएर रहेका कैयौँ कठिनाइहरूलाई हल गर्नको लागि मार्ग प्रशस्त गरेको छ। त्यसको सफल कार्यान्वयनको लागि हामी नियमावली निर्माणको चरणमा छौँ। नियमावली र निर्देशिकाहरू बन्ने भनेको संविधानले निर्दिष्ट गरेको दिशामा अगाडि बढ्न, कानुनले व्यवस्था गरेका विषयहरूको कार्यान्वयन गर्नको लागि हो। यसो भइरहँदा नियमावलीका टुक्राहरू निर्माण गर्ने र निर्देशिकाहरूको चाम बढाउने कुराहरूतिर हामी जानु हुँदैन। हामी छिटो, छरितो र चुस्त दुरुस्त प्रकारले शिक्षा प्रणालीलाई अगाडि बढाउनको लागि प्रयत्न गर्न जरुरी छ। आजको बदलिएको राजनीतिक परिस्थितिमा शासन प्रणाली, बहुविश्वविद्यालयको व्यवस्थापन र लचिलो सिकाइको विकास, विस्तार र व्यवस्थापनलाई हामीले सम्बोधन गर्न जरुरी छ। यस सन्दर्भमा हाम्रो भौगोलिक र अर्थ राजनीतिक अवस्था, सांस्कृतिक विविधता, पर्यावरणीय र मानवीय विशेषताहरू एवं नयाँ राजनीतिक प्रशासनिक व्यवस्थालाई दृष्टिगत गरेर नेपाली मौलिकतासँग मेल खाने शिक्षा नीति निर्माण आजको ज्वलन्त आवश्यकता हो।
एउटा सरकार मन्त्रीले मात्र घोषणा गरेर राष्ट्रिय शिक्षा नीति नबन्ने भन्दै उहाँले यसका लागि शिक्षासँग सरोकार राख्ने सबै पक्षले सहयोग गर्नुपर्ने बताउनुभयो।
एउटा सरकार आउने, एउटा मन्त्री आउने, उसले आफ्नो नीति घोषणा गरिदिएर त्यो राष्ट्रिय शिक्षा नीति हुन सक्दैन। राष्ट्रिय शिक्षा नीति बनाउनको लागि शिक्षासँग सरोकार राख्ने सबै पक्षहरूले त्यसलाई ग्राह्य रूपमा, स्वीकार्य रूपमा हाम्रो नीति यो हो, हाम्रो राष्ट्रको नीति यो हो, हाम्रो राज्यको नीति यो हो र हामीले समग्र रूपमा यो शिक्षा नीतिलाई अवलम्बन गरेर यो दिशामा अगाडि बढ्छौँ भन्ने कुराको सङ्कल्प आर्जन गर्ने विधिलाई अवलम्बन गर्नुपर्छ। त्यसको लागि राष्ट्रिय शिक्षा आयोगको गठन हाम्रो प्रारम्भिक दायित्व हुनुपर्दछ र हो भन्ने मलाई लाग्दछ। यो कोणबाट हेर्दा संविधानले निर्दिष्ट गरेको शिक्षा प्रणालीको विकास गर्न आवश्यक नीति बनाउनको लागि शिक्षा आयोगको गठन गर्नु आजको तात्कालिक आवश्यकता हो भने त्यसको सफल क्रियान्वयन गर्नु हाम्रो एजेन्डा हो। शैक्षिक गुणस्तरको सुधार, व्यवस्थापकीय क्षमतामा अभिवृद्धि र प्राविधिक शिक्षा र व्यावसायिक तालिमहरूमा आम नागरिकहरूको पहुँचलाई विस्तार गर्नु पनि हामी प्राथमिक दायित्वहरूभित्र पर्दछन्।
वर्तमान सरकारले उच्च शिक्षालाई प्रतिस्पर्धी र अनुसन्धानमूलक बनाउन जोड दिएको उहाँको भनाइ थियो।
उच्च शिक्षालाई पहुँचको रूपमा प्रतिस्पर्धी र अनुसन्धानमूलक बनाउँदै त्यसलाई श्रमसँग जोड्ने, उत्पादनसँग जोड्ने, विज्ञानसँग जोड्ने गरी प्राविधिक उच्च शिक्षा को क्षेत्रमा विकास गर्नु र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा हाम्रा शिक्षित जनशक्तिहरूले अब्बल दर्जाको शिक्षित जनशक्ति निर्माण गर्ने कुराको लागि उनीहरूले आफ्नो भूमिका निर्वाह गर्न शिक्षण संस्थाहरूको समुच्च संयोजन आजको आवश्यकता हो। उच्च शिक्षालाई व्यवस्थित गर्नको लागि उच्च शिक्षा ऐनको निर्माण संसदीय समितिको लगातारको निर्देश हो, जनताको आवश्यकता हो, शिक्षाकर्मीहरूको चाहना र भावना पनि हो। त्यसलाई सम्बोधन गर्दै चाँडोभन्दा चाँडो उच्च शिक्षा ऐन, जसलाई हामीले छाता ऐन भन्ने गरिरहेका छौँ, त्यसलाई ल्याउनु, संसदीय प्रक्रियाभित्रबाट त्यसलाई पारित गर्नु र आम शिक्षाप्रेमी जनताको अपनत्वका साथ त्यसलाई हाम्रो ऐन, हाम्रो शिक्षा प्रणाली, हाम्रो अवधारणा र हाम्रो प्रणालीको रूपमा स्वीकार गर्ने ग्राह्य उच्च शिक्षा प्रणालीको स्थापना गर्नु आजको अर्को आवश्यकता हो।
यसैगरी सूचना र संचार प्रविधिलाई समग्र शिक्षा प्रणालीको अभिन्न अङ्गका रूपमा विकास गर्नुपर्ने उहाँको भनाइ थियो।
सूचना र सञ्चार प्रविधिलाई समग्र शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा विकास गर्नु र हाम्रा सिकाइ प्रविधिहरूमा, सिकाइका तौर तरिकाहरूमा प्रविधिलाई जोड्नु र प्रविधि मैत्री सिकाइ शिक्षणका विधि विकास गर्न यो आवश्यकतालाई आत्मसात गर्दै हामीले पाठ्यपुस्तक बोकेर विद्यालय जाने प्रवृत्तिलाई कम गर्दै हाम्रा प्रविधि मैत्री पाठ्य पुस्तकहरूको विकास गर्न, पाठ्यक्रमहरूको विकास गर्न पनि आजको आवश्यकता हो।
कार्यक्रममा अब पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसंग लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। आज सोमबार शिक्षासँग सम्बन्धित प्रसंग लिएर हामी उपस्थित भएका छौं। यहाँले हरेक दिन फरक विषयवस्तुसँग सम्बन्धित प्रसंग सुन्दै आउनु भएको छ। पुनर्निर्माणमा सरकारले ध्यान नदिएको भन्दै चौतर्फी गुनासो बढेको छ। यसै सन्दर्भमा कान्तिपुर सहकर्मी मकर श्रेष्ठको सामग्री सहकर्मी तारा ढकालबाट।
भूकम्पले सीतापाइलाको युवा सहभागिता माविको भवन पुरै भत्कियो। विद्यालयले भूकम्प लगत्तै कक्षा चलाउन निजी जग्गामा टहरा बनायो। विनोद थापाको 10 आना जग्गामा 1 देखि 6 कक्षासम्मका लागि टहरा बनाइयो भने अर्का व्यक्तिको एक रोपनी जग्गामा 7 देखि 10 कक्षासम्मको कक्षा चलाउन मान्द्रोले बारेर कोठा बेरिदियो। मान्द्रो कुहिएपछि वरिपरि जस्ता पाता लगाएर 16 महिनादेखि जेनतेन कक्षा चलिरह्यो। अब 7 देखि 10 कक्षा पढाइ हुने टहरा भदौ 29 भित्र हटाइसक्नुपर्ने म्याद जग्गा धनीले दिएका छन्। म्याद विद्यालयले पटक पटक सार्दै आइरहेको छ। जग्गा धनीले यो अन्तिम म्याद हो, जसरी भए पनि हटाउन भनेका छन्। प्राध्यापक कमल रिमालले भन्नुभयो, अब विद्यार्थीलाई कहाँ राखेर पढाउनु? थापाको जग्गामा रहेको टहरा पनि चैत मसान्तसम्म हटाउन समय दिएको छ। विद्यालयको भवन भत्किएको 16 महिनामा जग खन्ने सुरसार समेत भएको छैन। जग्गा धनीले आफ्नो घर बनाउन नक्सा तयार भइसकेको भन्दै अन्यत्र सार्न आग्रह गरेको जानकारी प्राध्यापक रिमालले दिनुभयो। यो विद्यालय गत वर्ष शिक्षा मन्त्रालयको मूल्याङ्कनमा मुलुकै उत्कृष्ट भएको थियो। अर्काको बारीमा टहरा बनाए पनि सबै कक्षा एकैपटक चल्दैनन्। कक्षा 6 देखि 10 सम्म बिहान र तल्लो कक्षा दिउँसो चल्छ। भवन पुनर्निर्माण गरिदिन विद्यालयले सरकारलाई हारगुहार गरे पनि कतैबाट सहयोग जुटेन। विद्यालय आफैले दाता खोज्यो, तर सरकारले स्वीकृति दिन एक वर्ष लगाइदियो। चाइना फाउन्डेसन पोभर्टी एलिभेसनले 1 करोड 5 लाखको लागतमा भवन बनाइदिने सम्झौता गरेको छ। सरकारले भूकम्पबाट क्षति भएको विद्यालय 3 वर्षभित्र बनाउने योजना अघि सारेको थियो। 2 वर्ष बितिसक्यो, सरकारले भत्किएको भवन निर्माण गर्न एक पैसा खर्च गरेको छैन। शिक्षा मन्त्रालयका एक सहसचिवले भन्नुभयो, अर्काको भरमा पर्ने हो भने 5 वर्षमा पनि बनिसक्दैन। सकसमा विद्यालय सञ्चालन हुँदा पनि भवन निर्माणमा राज्यको लगानी शून्य छ। भूकम्पपछि टीएलसी निर्माणमा केही सहयोग गरे पनि त्यसयता पुनर्निर्माणमा राज्यले खर्च गरेको छैन। जाइका र एडीबीले 500 विद्यालय बनाउनेछन्। अन्य गैर सरकारी संस्थाले 1000 विद्यालय बनाउने अनुमान सरकारको रहेको छ। अति प्रभावित 14 जिल्लामा मात्रै 5003 विद्यालयका 26,167 कक्षा कोठा पूर्ण रूपमा क्षति भएको छ। यसमध्ये 1500 एडीबी, जाइका र गैर सरकारी संस्थाले बनाए पनि अन्य 3500 विद्यालय कसले बनाउने अझै टुङ्गो छैन। यतिका विद्यालय बनाउन अहिलेको लागत अनुसार 67 अर्ब लाग्ने पीआईयूले अनुमान गरेको छ। पीआईयूले 3500 मध्येका विद्यालय कुन प्रक्रियाबाट बनाउने भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यविधि पेश गरे पनि स्वीकृत नहुँदा काम अघि बढ्न नसकेको शिक्षा मन्त्रालयले जनाएको छ। कार्यविधि अध्ययन भइरहेको छ, चाँडै टुङ्गिन्छ। प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले भन्नुभयो, विद्यालय व्यवस्थापन समितिलाई पुँजीगत अनुदान दिएर भवन बनाउनु दिनुपर्ने शिक्षा मन्त्रालयको प्रस्तावमा पनि अर्थ मन्त्रालय र प्राधिकरण सहमत भएको छैन। पीआईयूसँग प्रत्येक जिल्लामा इन्जिनियर, सब इन्जिनियर सहित 7 जना छन्। प्रशासनिक कर्मचारी पनि परिचालन भइसकेका छन्। तर राज्यले विद्यालय भवन बनाउन बजेट दिएको छैन। पीआईयूले प्रत्येक विद्यालयमा कम्तीमा 2 कोठे भवन बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग 5 अर्ब रुपैयाँ माग गरेको छ। हामीसँग दक्ष जनशक्ति जिल्लामा पुगिसकेका छन्, ड्रइङ डिजाइन तयार छन्। पीआईयूका एक अधिकारीले भन्नुभयो, हामीलाई बजेटको खाँचो छ। पीआईयूका प्रमुख श्रेष्ठका अनुसार जाइका र एडीबीको ऋणमा 89 विद्यालय निर्माण गर्न टेन्डर प्रक्रिया रहेको छ भने 23वटाको नक्सा बन्दैछ। ललितपुरको भटेडाँडा स्थित महाकाली देवी मावि, प्युटारको काली देवी मावि, आस्राङको विद्यादेश्वरी, ठूलो दुर्लुङको ज्वाला देवी प्रावि, बडीखेलको पथ प्रदर्शक विद्यालय निर्माण सुरु भएका छन्। काभ्रे, सिन्धुपाल्चोक र गोर्खाका 38वटा विद्यालयको टेन्डर मूल्याङ्कन सकिएको छ। त्यसै सिन्धुपाल्चोक तथा धादिङका 25को भर्खर टेन्डर भएको छ।
अब पनि प्रस्तुत गर्दैछौं शैक्षिक गतिविधि समेटेका केही समाचार।
राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पका कारण शिक्षा क्षेत्रमा भएको भौतिक क्षति र शिक्षाको बढ्दो मागका कारण सरकारले यस क्षेत्रमा ठूलो लगानी गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बानेश्वर बहुमुखी क्याम्पसको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले शिक्षा क्षेत्रमा आएको नयाँ अवधारणाले सामुदायिक क्याम्पसले पनि शैक्षिक क्षेत्रका चुनौतीको सामना गरी अघि बढ्नु परेको बताउनुभयो।
राष्ट्रपति भण्डारीले सामुदायिक क्याम्पसको अप्ठ्यारा र चुनौतीलाई सामना गर्न सरकार र सम्बद्ध निकायको उचित ध्यान जानुपर्ने बताउँदै समग्र शिक्षा प्रणालीले भोग्नु परेका समस्याको योजनाबद्ध ढंगले निराकरण गर्दै शिक्षा क्षेत्रलाई स्वतन्त्र, हस्तक्षेप मुक्त र सर्वसुलभ कसरी बनाउने भन्ने आजको चुनौती रहेको बताउनुभयो। सिर्जना र सक्रियताका संवाहक आजका विद्यार्थी राष्ट्रका भोलिका नीति निर्माता र महत्वपूर्ण बौद्धिक सम्पत्तिका रूपमा समेत रहेकाले नयाँ संविधान जारी भइसकेको अवस्थामा द्रुततर विकास र सामाजिक रूपान्तरणमा विद्यार्थीको अहम भूमिका रहने राष्ट्रपति भण्डारीले बताउनुभयो। यसैबीच शिक्षा मन्त्री धनीराम पौडेलले संविधानले शिक्षालाई मौलिक अधिकारका रूपमा अंगीकार गरेको अवस्थामा शिक्षालाई सर्वसुलभ बनाउने राज्यको दायित्वमाथि सामुदायिक क्याम्पसले होस्टेमा हैँसे गरेको बताउनुभयो। सामुदायिक क्याम्पसलाई आङ्गिक क्याम्पसका रूपमा अघि बढाउनु पर्ने बताउँदै मन्त्री पौडेलले उच्च शिक्षा सम्बन्धी राष्ट्रिय नीति र छाता कानून निर्माणको गृह कार्यमा मन्त्रालय जुटेको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले हरेक प्रदेशमा कम्तीमा एक एकवटा प्रादेशिक विश्वविद्यालय यसै वर्ष स्थापना गरिने बताउनु भएको छ। प्रधानमन्त्री भएपछि संसदलाई पहिलो पटक सम्बोधन गर्दै उहाँले चितवनको शक्तिखोरमा यसै वर्ष शहीद स्मृति पोलिटेक्निक विश्वविद्यालय स्थापना गरिने बताउनुभयो। विगतको प्रत्येक निर्वाचन क्षेत्रमा 12 कक्षासम्मको माध्यमिक विद्यालयमा विज्ञान संकाय र प्राविधिक विषय अध्यापन गर्ने गरी गरिएका कार्यक्रम प्रभावकारी भएनन्, अब प्रभावकारी बनाइने उहाँको भनाइ थियो। सामुदायिक विद्यालयबाट 2072 सालमा एसएलसीमा A+ अङ्क ल्याई हाल सामुदायिक माविमै अध्ययनरत छात्राहरूलाई सम्बन्धित गाविस मार्फत एक मुष्ट 5000 रुपैयाँ प्रोत्साहन छात्रवृत्ति दिइने उहाँले उल्लेख गर्नुभयो। अनुमति प्राप्त गरी निजी स्रोतमा सञ्चालित सामुदायिक विद्यालयलाई नक्साङ्कनका आधारमा यसै वर्षदेखि क्रमशः स्थायी दरबन्दी दिई स्वीकृति प्रदान गर्दै लगिने समेत उहाँले बताउनुभयो। सबै जिल्ला शिक्षा अधिकारी र प्रधानाध्यापक बीच कार्य सम्पादन करार गरिने प्रधानमन्त्री दाहालको भनाइ थियो। विपन्न दलित छात्र छात्रालाई विद्यालय जान प्रोत्साहित गर्न मासिक छात्रवृत्तिको व्यवस्था गर्ने उहाँले बताउनुभयो। कर्णाली अञ्चल र दलितका 5 वर्ष मुनिका बालबालिकालाई उपलब्ध गराउँदै आएको मासिक 200 रुपैयाँ अनुदानलाई 100% वृद्धि गरी 400 रुपैयाँ पुर्याइने सम्बोधनमा उल्लेख गर्नुभयो। भोजपुरको भोजपुर बहुमुखी क्याम्पस 3 महिनादेखि प्रमुख विहीन भएको छ। त्रिभुवन विश्वविद्यालयको एकमात्र आङ्गिक क्याम्पसमा प्रमुख नियुक्त हुन नसक्दा दैनिक कामकाजमा बाधा भएको क्याम्पसका प्रशासकीय अधिकृत नोदनाथ त्रितालले बताउनुभयो। तत्कालीन क्याम्पस प्रमुख हेमन्त राईको 4 वर्षीय कार्यकाल वैशाखमा पूरा भएपछि 3 महिनाका लागि नियुक्त निमित्त क्याम्पस प्रमुख निमा शेर्पाको भदौ 2 गतेदेखि कार्य अवधि सकिएपछि क्याम्पस प्रमुख विहीन भएको हो। क्याम्पस प्रमुख नहुँदा प्रशासनिक कामकाज र आर्थिक कारोबार बन्द भएको क्याम्पसका प्रशासकीय अधिकृत त्रितालको भनाइ छ। प्रमुख नियुक्त गर्न त्रिभुवन विश्वविद्यालयको उपकुलपति समक्ष माग गरिएको सहायक क्याम्पस प्रमुख प्रकाश राईले बताउनुभयो। दार्चुला सदरमुकाम खलङ्गामा रहेको महेन्द्र नमुना उच्च माविमा दिनहुँ दर्जनौं छात्राहरू बेहोस हुँदा विद्यालयको पढाइ पूर्ण रूपमा प्रभावित भएको छ। विगत एक महिनादेखि छात्राहरूमा यस्तो समस्या देखिएको विद्यालयले जनाएको छ। कक्षा 7, 8 र 9 मा अध्ययनरत छात्राहरू दिनहुँ एकाएक बेहोस हुन थालेको विद्यालयका प्रधानाध्यापक रामदत्त जोशीले जानकारी दिनुभयो। विद्यालयमा आउने बित्तिकै छात्राहरू बेहोस हुने र त्यसपछि चिच्याउने गरेको उहाँले बताउनुभयो। हिजो मात्रै विद्यालयमा 2 दर्जन बढी छात्राहरू बेहोस भएका छन्। मास हिस्टेरियाका कारण छात्राहरूमा यस्तो समस्या हुन सक्ने चिकित्सक र शिक्षकहरूले बताएका छन्। तर दिनहुँ छात्राहरूमा यस्तो समस्या देखिएपछि आइतबार 81 धामी झाँक्रीहरूले देवी देवताको प्रभाव भएको बताएका छन्। बेहोस हुने समस्या भएका छात्राहरूलाई केही दिन विद्यालय नआउन भनिएको भए पनि अभिभावकले विद्यालय पठाउने गरेको विद्यालयले जनाएको छ। स्वास्थ्य समस्या भएका छात्राहरूलाई केही दिन आराम गराई घरमै राख्न अभिभावकलाई विद्यालयले अनुरोध गरेको छ।
हवस् त श्रोता, यिनै समाचारका साथमा आजलाई इन्द्रेणी यति नै। भोलि हामी फरक विषयका साथ उपस्थित हुने नै छौं। आजको इन्द्रेणीको श्रृङ्खलाबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि आज्ञा माग्छु। नमस्कार, शुभरात्रि।